नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। मिडियालाई अंकुश लगाउने उद्देश्य नभएको कर्णाली सरकारको ठहर। प्रदेश सरकारले प्रेस मैत्री कानून निर्माण गर्ने मन्त्री भण्डारीको दावी। कर्णाली सरकारद्वारा ज्येष्ठ नागरिक देश दर्शन कार्यक्रम सञ्चालन। ज्येष्ठ नागरिक राष्ट्रका अमूल्य निधि भएको मन्त्री रावलको भनाई। बजेटका सिद्धान्त र प्राथमिकता कर्मकाण्डी भएको पूर्व प्रधानमन्त्री भट्टराईको टिप्पणी। अर्थमन्त्रीलाई आग्रह र पूर्वाग्रह भन्दा माथि उठेर यथार्थवादी बन्न काङ्ग्रेसको सुझाव। नर्सहरूमाथि श्रम शोषण गर्ने अस्पताललाई कडा कारवाही गर्ने सरकारको चेतावनी। श्रम ऐनले तोके बमोजिम पारिश्रमिक नदिने संस्थालाई कारवाही गर्ने मन्त्री विष्टको प्रतिबद्धता। सरकारले क्यान्सर रोगीहरूलाई दिँदै आएको आर्थिक सहायता रोक्का गरेको खुलासा। बजेटको अभावमा रोगीहरूलाई दिँदै आएको सहायता पनि रोक्का गर्नु परेको डाक्टर चौधरीको भनाई। अब खबर विस्तारमा। कर्णाली प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री नरेश भण्डारीले कर्णाली सरकार प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा रहेको बताउनु भएको छ। आइतबार प्रदेश सरकारले आर्थिक वर्ष 2076-77 का लागि ल्याउन लागेको नीति तथा कार्यक्रममा समेट्नुपर्ने मिडिया सवालका बारेमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै मन्त्री भण्डारीले यस्तो बताउनु भएको हो। कर्णाली सरकारले संसदमा टेबुल गरेको मिडिया ऐनमा पत्रकार महासंघले विरोध गरिरहेका बेला मन्त्री भण्डारीले ऐन संशोधन गरेर प्रेस मैत्री कानून निर्माण गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। मिडियालाई अंकुश लगाउने सरकारको उद्देश्य नभएको भन्दै मन्त्री भण्डारीले विधेयक ड्राफ्ट गर्दा केही प्राविधिक त्रुटि भएको र त्यसलाई सच्याएर संसदबाट पास गरिने बताउनुभयो। मन्त्रालय र सचिवहरू आफैमा पूर्ण नहुने भन्दै उहाँले विधेयक पारित गर्दासम्म सबैको सल्लाह सुझावका अनुसार प्रेस मैत्री कानून निर्माण हुनेमा विश्वस्त रहन समेत आग्रह गर्नुभयो।
योहरू अब सबै खालको सुझावहरू लिएर ड्राफ्ट गर्ने हो। कहिलेकाहीँ के हुन्छ भने त्यो ड्राफ्टमा कहिलेकाहीँ मिस्टेक पनि भइदिन सक्छ, एक सोचेको एउटा हुन्छ तर टेक्निकल्ली के भइदिन्छ भने त्यहाँ प्रब्लम भइदिन्छ। अब सरकारले चाहिँ मिडियालाई अङ्कुश लगाउने ढङ्गले चाहिँ सोचेको हुँदैन, तर टेक्निकल्ली कहिलेकाहीँ त्यस्ता प्रोभिजनहरू त्यहाँ चाहिँ तपाईँ समावेश भइदिन सक्छन् चाहिँ तपाईँको। त्यसको लागि चाहिँ के हुन्छ भने फेरि मन्त्रालयका सचिव मन्त्रीहरू आफैमा फेरि विज्ञ होइनन् उनीहरू चाहिँ, अथवा कर्मचारी पनि विज्ञ होइनन्, कोही त्यस्तो खालको विज्ञहरूको चाहिँ तपाईँको सपोर्ट लिएर आफ्नो भिजनलाई त्यसलाई चाहिँ अलिकति मेटेरियलाइज गर्ने टाइपको भइरहेको हुन्छ। तर मलाई लाग्छ यो पारितिको प्रक्रियामासम्म जाँदाखेरि यहाँहरूका गुनासा, सुझावहरू, अब्जेक्सन, रिजर्भेसनहरू मलाई लाग्छ त्यहाँ इन्क्लुड चाहिँ हुन्छन्। अलिक फरक ढङ्गले तपाईँ अहिले प्रस्तुत गरेको ड्राफ्ट चाहिँ तपाईँको पारित हुन्जेलसम्म अर्कै भइसकेको हुन्छ कि त्यो फेरि के हुन्छ भने कसरी आउँछ भन्ने हिसाबले पनि एक खालको प्रारम्भिक ड्राफ्ट जान्छ, तर त्यो माझिँदै माझिँदै चाहिँ तपाईँको हुन्छ नि भोलि एउटा सही चाहिँ तपाईँको हुन्छ नि अब त्यसलाई स्वतन्त्रतालाई त्यसले चाहिँ रेस्पेक्ट सम्मान गर्ने ढङ्गले त्यो पारित हुन्छ।
मन्त्री भण्डारीले कर्णाली हरेक दृष्टिकोणले पछाडि परेको भन्दै यहाँको विकास र समृद्धिका लागि कलम चलाउन समेत मिडियालाई आग्रह गर्नुभयो। उहाँले मिडियाले जहिले पनि प्रतिपक्षको भूमिका खेल्ने मात्र नभई सरकारको सहयोगी भएर कलम चलाउन समेत अनुरोध गर्नुभयो।
पत्रकारहरू भनेका प्रतिपक्ष हुन् भन्ने खालको एउटा चाहिँ तपाईँको एउटा मान्यता छ। वास्तवमा यो मान्यता चाहिँ हाम्रो प्रदेशमा चाहिँ तपाईँको लागू हुनु हुँदैन, समग्र मुलुकमा लागू हुनु हुँदैन। वास्तवमा पत्रकारले चाहिँ तपाईँ के भने पर्मानेन्ट चाहिँ तपाईँको प्रतिपक्षको भूमिका निर्वाह गर्ने हो भने हाम्रो जस्तो गरिब मुलुक चाहिँ तपाईँ समृद्धि पथमा चाहिँ तपाईँको लम्कन सक्दैन। अझ खास गरी हाम्रो प्रदेश जहाँ यहाँ पोलिटिकल्ली पनि हामी चाहिँ तपाईँको प्रतिपक्ष र सत्तापक्ष बन्नु हुँदैन, विकासमा समृद्धिमा हामी चाहिँ सबै चाहिँ तपाईँको सत्तापक्ष बन्नुपर्ने अहिलेको एउटा अब्जेक्टिभ नेसेसिटी हो। त्यसो भएको हुनाले यसलाई चाहिँ हामीले चाहिँ हृदयङ्गम गर्दै अगाडि बढ्नुपर्ने, हातेमालो गर्दै अगाडि बढ्नुपर्ने अवस्था छ।
त्यस्तै सोही कार्यक्रममा बोल्दै कर्णाली प्रदेश योजना आयोगका सदस्य दिपेन्द्र रोकाएले कर्णालीका मिडियालाई मिडिया मैत्री बनाउन कर्णाली आम संचार प्रशिक्षण प्रतिष्ठानको गठन गरी सोही अनुरूप अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो।
सबैभन्दा महत्त्वपूर्ण कुरा र यो मिडियासँग सम्बन्धित मिडियालाई जिम्मेवार बनाउन, अझ मिडियालाई रेगुलेट बनाउनको कुराहरू होइन, र मिडियालाई मिडिया मैत्री बनाउन, त्यसका लागि कर्णाली आम सञ्चार तथा सूचना प्रविधि प्रतिष्ठान जो नृत्य कार्यक्रममा पनि आएको गत वर्ष अहिलेसम्म चाहिँ कार्यान्वयनमा आएन, त्यो कार्यान्वयन कसरी गर्ने होला भन्ने सन्दर्भ त एकातिर छ, अर्कोतिर त्यस मार्फत समृद्धि नागरिकप्रति उत्तरदायी पत्रकारिता कसरी गराउने भन्ने सन्दर्भ यहाँले जो दिनुभयो त्यो असाध्यै महत्त्वपूर्ण सवाल हुने लाग्दछ। र यसैले अब कर्णाली मिडिया विकास कोष भन्ने कुरा व्यवस्था गर्नु त्यो पनि एउटा हुनसक्छ।
सोही कार्यक्रममा बोल्दै नेपाल टेलिभिजनका महाप्रबन्धक गोविन्द रोका सचिनले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको अधिकारका लागि लडिरहँदा कर्मचारीहरूले आफ्नो कर्तव्य भुल्न नहुने बताउनुभयो। कर्णालीबाट नै सञ्चारकर्मीहरूले आफ्नो कर्तव्य र अधिकारलाई व्यवस्थित गर्दै लैजानु पर्नेमा उहाँले जोड दिनुभयो।
सुनेकै भरमा हामी पनि कतै लेखिरहेको त छैनौँ, होइन? भेरिफाई नगरिकन कैयौँ कुराहरूले सुनेकै भरमा चाहिँ मिडियामा दिइरहेको त छैनौँ, होइन? यतातर्फ पनि हामीले हाम्रो प्रदेशमा कम्तीमा हाम्रो प्रदेशमा चाहिँ यो अधिकार र कर्तव्य, स्वतन्त्रता र कर्तव्यलाई चाहिँ ब्यालेन्स गर्ने किसिमले पनि हामीले पनि पहल लिनु जरुरत छ। सरकारले गर्न नपाउँदै हामी आफै मर्यादित हुने, सरकारले चाहिँ त्यो चाहिँ भन्न नपाउँदै, कसैले भन्न नपाउँदै, कसैले औँला ठड्याउन नपाउँदै हाम्रो पत्रकारिता मर्यादित, जिम्मेवार र एकदमै भेरिफाइड छ है। हामी एकदमै प्रमाणिक पत्रकारिता छ हामीसँग, एकदमै हामीले भनेको कुरा चाहिँ मिस जाँदैन, हामीले भनेको कुरा सत्य नै छ, सही नै छ भन्ने कुरालाई स्थापित गर्ने जिम्मेवारी पनि तपाईँहरूको छ भन्ने म एउटा अनुरोध गर्न चाहन्छु। र।
प्रदेश सरकारले आर्थिक वर्ष 2076-77 का लागि ल्याउन लागेको नीति तथा कार्यक्रममा आम सञ्चार प्रतिष्ठान गठन गर्नुपर्ने, एकद्वार विज्ञापन नीति ल्याउनुपर्ने, पत्रकारहरूका लागि विभिन्न फेलोसिप तथा क्षमता अभिवृद्धि सम्बन्धीका कार्यक्रमहरू सञ्चालन गर्ने, न्यूनतम पारिश्रमिक ऐन लागू गर्नुपर्ने लगायतका विषय समेट्न सुझाव दिएका थिए।
प्रेसको स्वतन्त्रता भनेको त प्रेसको मात्र होइन, हामी पत्रकारिता गर्ने, कलम चलाउने, बोल्ने मान्छेहरूको स्वतन्त्रता मात्र कहाँ हो र? त्यो त जनताको स्वतन्त्रता हो नि त। पत्रकारहरूले पत्रकारिताले त जनताको स्वतन्त्रतालाई पो रिफ्लेक्ट गर्छ, त्यो प्रतिबिम्बित गर्छ। त्यस कारणले प्रेस स्वतन्त्रता कुण्ठित गर्नु भनेको अन्तत के हो भने चाहिँ जनताका स्वतन्त्रताहरूलाई पनि कुल्चिन खोज्नु हो। त्यसकारण अहिलेको परिवर्तन पछाडि बनेको यो सरकार र यो राज्य त्यसतर्फ मोटिभ नहोस्, त्यो दिशातर्फ नजाओस् भन्ने म आग्रह गर्न चाहन्छु। र यहाँ पनि यहाँ प्रदेश स्तरमा प्रदेश सरकारले बनाउने नीति नियम पनि, सञ्चारसँग सम्बद्ध हुने नीति नियम पनि त्यो अनुकूलता प्रेस मैत्री बनाओस्।
प्रदेश सरकारले चाहिँ लगानी गरेर प्रदेश सरकारको केही भनौँ न प्रदेश सरकारकै एउटा चाहिँ स्वरूप आफ्नो मौलिकता कर्णाली प्रदेशको मौलिकतामा चाहिँ एउटा चाहिँ सञ्चालन हुने किसिमले चाहिँ गर्दा राम्रो हुनसक्छ एउटा, होइन। अर्को नीतिगत कुरा जहाँसम्म छ त्यो भोलि अब बन्ने कानुनहरू कुरा छ। अहिले पनि एउटा चाहिँ सार्वजनिक प्रसारण वन सम्बन्धी विधेयक होइन, त्यो पनि छलफलमा छ। हामीले चाहिँ त्यसमा केही अवरोध के विरोध पनि गऱ्यौँ, हामीले चाहिँ केही आपत्तिका विषयहरू पनि थिए त्यसमा। त्यसले गर्दाखेरि त्यो अहिले संसदमै छ, छलफलकै विषयमा छ होइन, संसदीय समितिमा गएको छ। अब पनि बन्ने कानुनमा चाहिँ बन्ने कानुनहरू एकदमै प्रेस मैत्री होइन, पत्रकार मैत्री हुनु पऱ्यो होइन, प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्ने किसिमका कानुनहरू बन्न भएन। अब अहिले चाहिँ अब जुन मिडिया कानुन छ त्यो मिडिया कानुनकै विषयमा पत्रकार महासङ्घ आन्दोलित छ होइन।
जस्तो सङ्घीयता अथवा सङ्घात्मक हो, हामीले आफ्नो प्रदेशले आफै कमाएर खानुपर्ने स्थितिका जुन व्याख्याहरू भइरहेका छन् अरू क्षेत्रमा भने अब विज्ञापनको कुरो जुन कर्णाली प्रदेशमा जति पनि विज्ञापन केन्द्रमा पठाइन्छ त्यो सबै कर्णाली प्रदेशभित्रै एकद्वारमा रहेर त्यो विज्ञापनहरू यो प्रदेशभित्र रहेका पत्र पत्रिकाहरू अथवा अनलाइनहरू अथवा रेडियोहरू अथवा टेलिभिजन, आफ्नै टेलिभिजन होला गभर्मेन्टको होइन अथवा प्राइभेट टेलिभिजन होला, तिनीहरूलाई त्यताबाट चाहिँ प्रयोगको उसमा जाने हो कि त्यतातिर सोच्नुपर्ने स्थिति पनि मैले देख्छु। किनभने तर टेलिभिजन चाहिँ चाहिन्छ बढीभन्दा बढी मात्रामा। तपाईँ हामीले गरेका विकास निर्माणका कुराहरू जनतासम्म पुर्याउनका लागि पनि टेलिभिजन आवश्यक छ। त्यो टेलिभिजन सरकारको आवश्यक छ। किन त भनेर भन्दा प्राइभेट टेलिभिजनहरूले गभर्मेन्टले गरेका कामहरू पुर्याइदिन्छन् नै भन्ने कुराको ग्यारेन्टी छैन।
कार्यक्रममा जिल्ला स्थित विभिन्न सञ्चार गृहमा कार्यरत सञ्चारकर्मीहरूको सहभागिता रहेको थियो। कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री दल राउलले ज्येष्ठ नागरिक राष्ट्रका अमूल्य निधि भएको बताउनु भएको छ।
कर्णाली प्रदेश सरकार सामाजिक विकास मन्त्रालयको ज्येष्ठ नागरिक देश दर्शन कार्यक्रम अन्तर्गत देश दर्शन यात्रा तय गर्नुभएका यहाँका ज्येष्ठ नागरिकको सुखद एवं सफल यात्राको कामना गर्दै मन्त्री रावलले राष्ट्र निर्माणार्थमा उहाँहरूको ठूलो योगदान रहेको बताउनुभयो। ज्येष्ठ नागरिकको सामाजिक सुरक्षा र बालबालिकाको शिक्षा दीक्षा दिन तथा युवालाई उत्पादनसँग जोड्न राज्य लाग्नुपर्ने भन्दै मन्त्री रावलले अब ज्येष्ठ नागरिक लगायत सबैलाई राज्यप्रति गर्व गर्ने वातावरण बनाउने उल्लेख गर्नुभयो। प्रदेश सरकार यहाँका ज्येष्ठ नागरिकका लागि अभिभावक बनेर काम गर्ने उहाँको भनाइ थियो। सामाजिक विकास मन्त्रालयका महिला विकास अधिकृत अनिता ग्याउलीले विक्रम सम्वत 2074को ज्येष्ठ नागरिक सेवा सम्मान र संरक्षण हाम्रो अभियान भन्ने प्रादेशिक नाराको प्रत्याभूति गराउन प्रदेश सरकारले ज्येष्ठ नागरिक देश दर्शन कार्यक्रम राखेको जानकारी दिनुभयो। ज्येष्ठ नागरिक देश दर्शन कार्यक्रममा सल्यान, सुर्खेत र जुम्ला जिल्लाका 35 जनाको सहभागिता रहेको छ। मन्त्रालयका प्रतिनिधि देवी सुवेदी र वीरेन्द्रनगर नगरपालिका स्वास्थ्य शाखाका सहसंयोजक सीता शर्माको नेतृत्वमा यात्रामा हिँडेको ज्येष्ठ नागरिकका लागि मेडिकल किट बक्सको पनि व्यवस्था गरिएको छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकता कर्मकाण्डी मात्रै भएको टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकता माथिको छलफलमा आफ्नो धारणा राख्दै पूर्व प्रधानमन्त्री भट्टराईले सिद्धान्त र प्राथमिकता निर्माण गर्दा अर्थमन्त्री स्वयंले आफैमाथि न्याय नगरेको बताउनुभयो। अर्धनिद्रामा भएको मान्छेले लेखे जस्तो देखिएको भन्दै उहाँले बजेटका सिद्धान्त र प्राथमिकतामा वैचारिक अलमल र अस्पष्टता रहेको बताउनुभयो।
फेरि पनि यो सरस्वती सुन्दा र हेर्दा यो सिद्धान्त र प्राथमिकतामा हाम्रो विद्वान अर्थमन्त्री स्वयंले आफैमाथि पनि न्याय गर्नु भएन कि जस्तो चाहिँ मलाई चाहिँ लाग्छ। उहाँ विषय विज्ञ पनि हुनुहुन्छ, धेरै अपेक्षा उहाँबाट गरिएको पनि हो, तर यो निर्माण गर्दा कता कता समयको अभावले हो कि इच्छा शक्तिको अभावले हो कि यो चाहिँ अलिकति अलि अर्धनिद्रामा भएको मान्छेले हाई काट्दै अल्छी लागि लागिकन केही निबन्ध लेखे जस्तो गरेर जुन यो आयो, यसमा न त्यो नवीनता छ, न एउटा सरसता छ, न अलि एउटा तीव्र ढङ्गले एउटा दिशाबोध गर्ने एउटा प्रतिबद्धता छ। खालि एउटा कर्मकाण्डी प्रकारको दस्तावेज जस्तो मात्रै आयो। त्यस हिसाबले यो खालि एउटा बिरालो बाँधेर श्राद्ध गर्ने मात्रै विधि हुन्छ कि भन्ने मलाई अलि चिन्ता लागेको छ।
सामाजिक न्याय सहितको तीव्र आर्थिक वृद्धि सहित आत्मनिर्भर भई सन् 2030 अगावै दिगो विकास लक्ष्य हासिल गर्ने लक्ष्य राम्रो भए पनि त्यसको आधार स्पष्ट नभएको बताउनुभयो। क्षेत्रगत प्राथमिकताका विषय स्पष्टसँग आउनुपर्नेमा उहाँले जोड दिनुभयो। अर्थतन्त्रको समस्याको संरचनात्मक कारण खोज्न ध्यान दिन उहाँले सुझाव दिनुभयो। उहाँले उही कुरो उही काम पटक पटक दोहोर्याएर फरक परिणामको अपेक्षा गर्ने प्रवृत्तिबाट मुक्त हुँदै बजेटका सिद्धान्त र प्राथमिकता निर्धारण गर्दा निरन्तरतामा क्रम भङ्ग गर्नुपर्ने आवश्यकता औल्याउनुभयो।
कतिपय कुराहरू चाहिँ अलिक तथ्यसँग त्यति मेल पनि खाँदैनन्। खास गरी संहिता कार्यान्वयनमा छोटो अवधिमै हासिल गरेको उपलब्धि भनिएको छ। ठिक छ, संहिता कार्यान्वयन भएर गएको छ, स्थानीय निर्वाचन भएका छन्, स्थानीय तहले जुन निर्वाचित सरकार बनेका छन् तिनले कतिपय कामहरू ठिक ढङ्गले अगाडि बढाएका पनि छन्, त्यो स्वागतयोग्य कुरा हो। तर संहिताको कार्यान्वयन ठिक ढङ्गले भइराखेको छ, पुरा भइसक्यो भन्ने भनाइ सत्य चाहिँ होइन। किन ऐन कानुन आदि बनाउने विषयमा अहिले पनि कैयौँ अपूर्णताहरू छन्।
त्यस्तै नेकपाका सांसद सुरेन्द्र पाण्डेले डाक्टर बाबुराम भट्टराईमा फ्रस्ट्रेसन देखिएको भन्दै बजेटका सिद्धान्त र प्राथमिकता माथिका टिप्पणी सान्दर्भिक नभएको भन्दै प्रतिवाद गर्नुभएको छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई लगत्तै आफ्नो धारणा राख्न रोस्टम पुग्नुभएका सांसद पाण्डेले डाक्टर भट्टराईमा स्पष्ट फ्रस्ट्रेसन देखिएको बताउनु भएको हो। उहाँले सन् 1980 को दशकको प्रसङ्ग उल्लेख गर्दै उहाँले भट्टराईको टिप्पणी सोही किसिमको फ्रस्ट्रेसन जस्तै भएको तर्क गर्नुभएको हो।
यो चिजलाई चाहिँ एकदमै स्ट्रिक्टली यसलाई रोक्ने ढङ्गले जानु जरुरी छ। संघीयता चाहिँ आएछ व्यवहारमा, तर मेन्टालिटी पुरानै रहेछ। मेजर परियोजनाहरूमा केन्द्रको भूमिका हुन्छ, प्रदेशलाई पनि तिमी प्रदेश स्तरको योजनामा सीमित हौ भनेर भन्नुपर्छ र स्थानीय तहलाई चाहिँ बढी चाहिँ के भने साना र सबै खालका योजना स्थानीय तहमा दिने। यो नीतिबाट हामी जान सकेनौँ भने कुनै परिणाम आउँदैन। मैले एउटा नगरपालिकामा एउटा केस पनि आयो, एउटै योजना तिनवटा ठाउँबाट हालेर काम चाहिँ एउटा पैसाबाट गरेर दुईटा भ्रष्टाचार गरेर खाए भएर कम्प्लेन पनि मैले सुने। यसको मोनिटरिङ, यसको अनुगमन हुन सक्ने अवस्था पनि छैन। त्यसो भएले यसलाई हामीले चाहिँ यो केन्द्र, प्रदेश र स्थानीय तहको खर्चलाई चाहिँ वितरण गर्ने कुरालाई स्ट्रिक्टली किटानी गर्ने कुरा चाहिँ अहिले पनि सूचीमा त छ, तर सूचीमा भएको व्याख्या पनि ठिक ढङ्गले भइरहेको छैन। जस्तो मान्नुहोस् एकछिनको लागि यी माथि नै पनि मैले यहाँ यही समस्या देख्छु हाम्रै माथिको बुझाइमा।
नेपाली कांग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्कीले राजनीतिक आग्रह र पूर्वाग्रहबाट मुक्त हुन सरकारलाई सुझाव दिनुभएको छ। सांसद कार्कीले अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई राजनीतिक आग्रह र पूर्वाग्रहबाट मुक्त हुन सुझाव दिनुभएको हो। मुलुकको ढुकुटीको चाबी बोकेको सरकारको अर्थमन्त्रीले राजनीतिक आग्रह र पूर्वाग्रह भन्दा माथि उठेर यथार्थवादी हुनु जरुरी रहेको उहाँको भनाइ छ।
म अर्थमन्त्रीजीलाई प्रश्न गर्न चाहन्छु, एक वर्षभित्रमा उहाँले कुन त्यस्तो चमत्कार गर्नुभयो जसले गर्दाखेरि अहिलेको समृद्धिको आधार खडा भएको छ? एउटै तथ्याङ्कलाई राजनैतिक पूर्वाग्रह देखाएर मिथ्याङ्कको रूपमा देशमा प्रस्तुत गर्ने र सोही तथ्याङ्कलाई विदेशमा ऐतिहासिक उपलब्धिको रूपमा प्रस्तुत गर्नु नेपाली जनतामाथिको धोका हो भन्ने कुरा म यहाँ राख्न चाहन्छु। विनियोजन विधेयक 2027 को प्राथमिकता र सिद्धान्तमा मौलिक हक र अधिकारको कार्यान्वयनको कुरा परेको छ।
सरकारले यत्रतत्र जथाभावी कनिका जसरी बजेट छरेर भोटको राजनीतिलाई सुरक्षा गर्ने अस्त्रको रूपमा लिएको भन्दै उहाँले त्यसतर्फ गम्भीर ध्यानाकर्षण गराउनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले नर्सहरूमाथि श्रम शोषण गर्ने अस्पतालहरूमाथि कडा कारवाही गर्ने चेतावनी दिनुभएको छ। मन्त्री विष्टले श्रम शोषण गरिरहेका अस्पतालहरूको विवरण सरकारलाई बुझाउन पनि पीडित नर्सहरूलाई आह्वान गर्नुभयो। अन्तर्राष्ट्रिय नर्सिङ दिवसको अवसरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले नर्सहरूलाई न्यूनतम पारिश्रमिक नदिने अस्पतालहरूलाई श्रम ऐन अन्तर्गत कारवाही गर्ने पनि स्पष्ट पार्नुभयो। मन्त्री विष्टले श्रम ऐनले तोके बमोजिम पारिश्रमिक तथा सेवा सुविधा नदिने सरकारी गैर सरकारी सबै संस्थाहरूलाई कारवाहीको दायरामा ल्याउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
नर्सिङ क्षेत्रका दिदीबहिनीहरूलाई काम गराउने तर आवश्यक पारिश्रमिक नदिने, आवश्यक सुविधा नदिने यस प्रकारको अवस्था अहिले पनि कहीँ कतै कायम छ भने तथ्यका आधारमा, प्रमाणका आधारमा यहाँहरूले श्रम मन्त्रालयमा उजुरी गर्नुहोला, सूचना पठाइदिनु होला। श्रम मन्त्रालयले अविलम्ब त्यस प्रकारका प्रतिष्ठानहरूलाई, अस्पतालहरूलाई, संस्थाहरूलाई कारबाहीको दायरामा ल्याउनेछ। मैले यहाँहरूलाई यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। कानुनको पालनाबाट कुनै संस्था पनि, कुनै व्यक्ति पनि मुक्त हुन सक्दैन, चाहे ती क्याम्पस हुन्, चाहे ती अस्पताल हुन्, चाहे कुनै पनि प्रकारका संस्थाहरू। श्रमिकहरूलाई काम लगाएर पारिश्रमिक नदिने कुनै पनि ठाउँमा यस प्रकारको समस्या छ भने चाहे सरकारी कार्यालय, चाहे गैर सरकारी कार्यालय, चाहे प्राइभेट कार्यालय, चाहे अस्पतालहरू, कुनै पनिलाई पनि कानुनले क्षम्य हुन दिँदैन, कानुनले छुट दिँदैन। सबैलाई हामीले एउटा कारबाहीको दायरामा, कानुनको दायरामा, प्रक्रियाको दायरामा ल्याउँछौँ।
मन्त्री विष्टले पीडित पक्षले दिएको उजुरीको आधारमा न्यूनतम पारिश्रमिक समेत नदिने केही अस्पतालहरूलाई कारवाहीको दायरामा ल्याइएको पनि स्मरण गराउनुभयो। सरकारले विगत 5 महिनादेखि क्यान्सर रोगीहरूलाई दिँदै आएको 1 लाख आर्थिक सहायता पनि रोका गरिएको खुलासा भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकी सचिव डाक्टर पुष्पा चौधरीले बजेटको अभावमा 5 महिनादेखि क्यान्सर रोगीहरूलाई दिँदै आएको 1 लाख आर्थिक सहायता पनि रोका गर्नु परेको प्रस्ट्याउनु भएको हो। बजेटको अभाव भएकाले सरकारले हाललाई क्यान्सर रोगीहरूको सूची तयार पार्ने काम पनि स्थगित गरिएको पनि सचिव चौधरीले स्पष्ट पार्नुभयो। आइतबार काठमाडौँमा आयोजित विश्व आँखा क्यान्सर सचेतना सप्ताह कार्यक्रममा बोल्दै उहाँले आँखाको क्यान्सर रोगको उपचारको लागि पनि आगामी आर्थिक वर्षको बजेटमा आवश्यक व्यवस्था गर्ने आश्वासन पनि दिनुभयो। सचिव चौधरीले क्यान्सर जस्ता जटिल रोगहरूको उपचारका लागि सरकारले कम्तीमा पनि 5 लाख आर्थिक सहायता उपलब्ध गराउने प्रयास गरिरहेको पनि जानकारी दिनुभयो।
एज ए होल क्यान्सरको रोग धेरै बढेको छ र यसमा हाम्रो प्राइभेट अस्पतालहरू पनि सूचीकृत छन्। यस्तो अवस्था बजेटको रह्यो। विगत 5 महिनादेखि हामीले पेमेन्टै गर्न सकेका छैनौँ, पैसा छैन। अनि अब नेक्स्ट इयरको बजेट आउँदाखेरि पुरानो पेमेन्ट गर्नुपर्छ। त्यसले गर्दाखेरि नयाँ सूचीकृतहरू होल्ड गरेको हो, किनभने पैसा त दिनु पर्यो।
बजेट छैन, समस्या छ, होइन, धेरै होल्डमा छ। तर म चाहिँ यो स्पेसल केस थोरै नम्बर भएकोले मलाई चाहिँ म यसमा चाहिँ पहल गरेर यहाँहरूलाई उपलब्ध गराउने अवसर। किन हामीले क्यान्सर जस्तो रोगको उपचारको लागि 1 लाख 2 लाख पनि होइन, 4-5 लाख खर्च हुनसक्छ। त्यसैले बिमा कार्यक्रममा कसरी समेट्ने र बिमाको लागि हाम्रो कभरेज बढाउने, अल्टिमेटली हामीले त्यो गर्नुपर्ने बाध्यता छ। किनभने अहिले राज्यले 2 अरबभन्दा बढी यसमा दिइरहेछ बजेट, त्यो पनि गाह्रो छ। र यो पारिवारिक बिमा हुँदाखेरि बच्चालाई पनि के भयो भने त्यसको उपचार पनि कभर हुन्छ। र अब सबै यस्ता कार्यक्रमहरू बिमा कार्यक्रमको छातामुनि लगाएर त्यसलाई व्यवस्थित गर्ने पनि हाम्रो योजना छ।
कार्यक्रममा बोल्दै तिलगंगा अस्पतालका संस्थापक एवं कार्यकारी निर्देशक डाक्टर सन्दुक रुइतले आँखाको क्यान्सर र त्यसको रोकथामका लागि आवश्यक सबै खालको सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। आँखाको सो रोगको क्षेत्रमा अनुसन्धान गरिरहेको आँखाको प्लास्टिक शल्य चिकित्सा सम्बन्धी नेपाली चिकित्सक समाजलाई सो रोगबारे विस्तृत जानकारी समेटिएको सूचना अनलाइन सेवा मार्फत पनि सर्वसाधारणले हेर्ने व्यवस्था गर्न पनि गम्भीर ध्यानाकर्षण गराउनुभयो।
जुन फाउन्डेसन इस्टाब्लिस गर्नुभएको छ, I think we should strengthen that foundation. र त्यो फाउन्डेसनलाई हामीले कसरी ब्याकअप गर्नुपर्छ, इन सम टाइम लेटर साइकोथेरापिस्ट राख्नुपर्छ कि अरू तपाईँको इम्पावरमेन्ट गर्ने हो कि। अनि अब हामी तिलगङ्गाको तर्फबाट यो ओकुलर अङ्कोलोजीलाई कसरी अझ राम्रो बनाउँदै लिएर जाने हामी चाहिँ we are committed. र मेरो एउटा यो डाक्टर साइजु, डाक्टर बेन, डाक्टर पूर्णिमालाई एउटा सजेसन चाहिँ के भनेदेखि यो जुन तपाईँहरूले क्याटलग बनाउनु भएको छ यसलाई एकदम स्मार्ट एक पेजको बनाउनुहोस् and make it digitally available and don't forget to circulate into all the community eye centers. Community eye सेन्टरको हामीले कुरै गरेका छैनौँ। नेपालमा आँखाको धेरै बिरामीहरू कम्युनिटी I सेन्टर्सहरूमा हेरिन्छ। डाक्टर साहबहरूलाई तपाईँले सबैको डाटाबेस छँदैछ, उहाँहरूलाई पठाउनुहुन्छ। Don't forget to send it to ophthalmic assistants and optometrists. I think it's very important that you send it to them besides the pediatricians.
यो रोग 5 वर्ष मुनिका बालबालिकामा देखा पर्ने गर्दछ। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। मिडियालाई अंकुश लगाउने उद्देश्य नभएको कर्णाली सरकारको ठहर। प्रदेश सरकारले प्रेस मैत्री कानून निर्माण गर्ने मन्त्री भण्डारीको दावी। कर्णाली सरकारद्वारा ज्येष्ठ नागरिक देश दर्शन कार्यक्रम सञ्चालन। ज्येष्ठ नागरिक राष्ट्रका अमूल्य निधि भएको मन्त्री रावलको भनाई। बजेटका सिद्धान्त र प्राथमिकता कर्मकाण्डी भएको पूर्व प्रधानमन्त्री भट्टराईको टिप्पणी। अर्थमन्त्रीलाई आग्रह र पूर्वाग्रह भन्दा माथि उठेर यथार्थवादी बन्न काङ्ग्रेसको सुझाव। नर्सहरूमाथि श्रम शोषण गर्ने अस्पताललाई कडा कारवाही गर्ने सरकारको चेतावनी। श्रम ऐनले तोके बमोजिम पारिश्रमिक नदिने संस्थालाई कारवाही गर्ने मन्त्री विष्टको प्रतिबद्धता। सरकारले क्यान्सर रोगीहरूलाई दिँदै आएको आर्थिक सहायता रोक्का गरेको खुलासा। बजेटको अभावमा रोगीहरूलाई दिँदै आएको सहायता पनि रोक्का गर्नु परेको डाक्टर चौधरीको भनाई। हवस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsungawa@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरू पनि बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।